जेनजीलाई गएर सेनासँग वार्ता गर भन्नुभयो कि उहाँले? किन भने त? कसले भन्छ सेनासँग वार्ता गर भनेर? कुनै पोलिटिकल या लोकतन्त्रवादी शक्तिले भन्छ त? सिम्पल कुरा छ नि त। कुनै लोकतन्त्रलाई रुचाउने कुनै पार्टीले या व्यक्तिले सेनालाई पोलिटिकल इनिसिएसन लि भनेर भन्न सक्छ त? सक्दैन। कहीँ न कहीँ त्यो हरक छ के, कहीँ न कहीँ त्यो गन्ध छ र त्यो गन्ध चाहिँ अहिले पछिल्लो चरणमा प्रधानमन्त्री भएर आइसकेपछि चाहिँ अब त्यो सिद्ध हुनेतिर गयो कि सबैभन्दा पीडितको, सबैभन्दा कमजोर होइन समुदायलाई सबैभन्दा पहिला हान्यो कि उसले। लोकतन्त्रको सत्तामा बसेको मान्छेले नागरिकलाई घरबारविहीन बनाउन सक्छ त? यत्रो जेनजी विद्रोह भयो, त्यो जेनजी विद्रोहको आयोजक त बालेन्द्र होइन नि त, उसले आफैले भने अनुसार हो त। जेनजीलाई गएर सेनासँग वार्ता गर भनेर आदेश दिएका छन् या अनुरोध गरेका छन्, मिल्छ?
शर्तसहित त्योभन्दा अगाडि संसद विघटन भएको हुनुपर्दछ।
हजुर, संसद विघटन भयो भनेपछि सेनासँग वार्ता गर्न जाऊ भन्ने शक्ति, जाऊ भन्ने तथ्य बालेन्द्र शाहलाई कताबाट आयो?
यो खेल त यसरी रचना भएको छ नि त।
तथ्यबाट जाने त हो हामीले, तथ्यबाट जाने त हो। त्यसपछि सेनाले इनिसिएसन लियो र सेनापतिले बोले होइन, 24 गते या 25 गते सेनापतिले जब बोले, बोल्दाखेरि उनले पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राखेर बोले कि स्टेक होल्डर भनेर जेनजीलाई बोलायो र अर्को दुईटा शक्तिलाई बोलायो, पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राख्यो। संसद विघटन गरेर सेनासँग वार्ता गर्न जाऊ भनेर एकजनाले भन्यो, जसले भन्यो त्यही मान्छे जेनजी विद्रोहपछिको चुनावपछि प्रधानमन्त्री भयो। जनताबाटै निर्वाचित भएर गएको हो हिटलर, र हिटलरले जति बेला त्यहाँ शासन गरिराखेको थियो, शासन गर्ने बेलासम्म पनि एउटा लेयर होइन उसको सपोर्टमा थियो हिटलर। मुसोलिनी पनि जनताबाटै निर्वाचित भएर गएको हो। स्वतन्त्र हुनुपर्छ, पार्टीमा लाग्न हुँदैन भनी भनी स्वतन्त्र पार्टी खोल्यो कि यसले। आफूले पार्टी नै खोल्याछ होइन, आफू झोले नै बनिराखेको छ, तर उसले के गर्यो, झोलेको विरोध गरी गरी झोले होइन, दलहरूको विरोध गरी गरी स्वतन्त्र हुनुपर्छ भने स्वतन्त्रहरूको पार्टी। तपाईँ भएको ठाउँमा कुनै मान्छेले सर्पलाई लखट्दै लखट्दै तपाईँ भाटामा ल्यायो, कुनै एउटा विषालु सर्पलाई भने तपाईँ पहिला लखट्ने मान्छेलाई हान्नुहुन्छ कि पहिला सर्पबाट चाहिँ तपाईँ सर्पबाट तपाईँ बच्नुहुन्छ त?
पहिला त सर्पबाट बच्नु पर्यो।
अहिलेको स्थिति त्यही हो क्या। समयले गर्छ, समयले देखाउँछ भन्ने कुरा गलत हो। समयले केही देखाउनेवाला छैन। तपाईँले समयलाई तपाईँले दाम्लो लगाएर तानेर लिएर जानुभयो भने समय आउने हो होइन। विद्रोह र विद्रोहीहरूले, शहीदहरूले या जनताले चाहिँ जहिले पनि समयलाई तानेर ल्याएका छन्।
यसमा वैज्ञानिक समाजवादी पार्टीका नेता जागृत रायमाझी हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब पछिल्लो राजनीतिक कोर्स जसरी अगाडि बढिरहेछ, यो जेनजी विद्रोहदेखि निर्वाचन परिणामदेखि सरकार बनेर सरकारले तय गरेको बाटो, यसलाई एकदम संक्षिप्तमा समीक्षा गर्दाखेरि यो सब ठिक भइरहेछ कि अथवा कता गइरहेको देख्दै हुनुहुन्छ देश?
जेनजी विद्रोहको चाहिँ पहिल्यै ब्याकग्राउन्ड तयार भइसकेको थियो। मूलत जेनजी विद्रोह चाहिँ नेपाली समाजमा रहेको असन्तुष्टिको परिणाम हो थियो। खास गरिकन 20 वर्ष 30 वर्ष पुराना भनिएका पार्टीहरूले अथवा सत्ता सञ्चालकहरूले जसरी नेपाली समाजलाई चलाए नि, त्यो नेपाली समाजलाई चलाउँदाखेरि नेपाली समाजमा भएको विक्षिप्तता या नेपाली समाजलाई उल्टो गतिमा या उँधो गतिमा लिएर जाने जुन उनीहरूको रवैया थियो, त्यसले आम जनताको तहमा असन्तुष्टि चुलिँदै गएको थियो। त्यो असन्तुष्टि या त चुनावमा या त विद्रोहमा एउटा न एउटामा पोखिने हुन्थ्यो। कोइन्सिडेन्टली संयोगवश यसपालि के भइदियो त भन्दाखेरि विद्रोह र चुनाव दुवैमा नेपाली जनताले चाहिँ यो 20 वर्षको शासनको असन्तुष्टि पोख्ने काम गरे। त्यसकारण यो चाहिँ समाज भ्याकुममा चल्दैन कि त यसलाई सहज ठिक कुराले रिप्लेस गर्न सक्नु पर्थ्यो। यो 20 वर्षदेखिको गलत कुरालाई ठिक कुराले, ठिक राजनीतिले, ठिक पोलिटिकल गतिले रिप्लेस गरेको भए यो विद्रोह र विद्रोहमाथि हाइज्याक गर्ने र यो चुनाव माथि हाइज्याक गर्ने यस्तो हुँदैन थियो। तर त्यसलाई ठिक राजनीतिले रिप्लेस गर्न नसकेको कारणले गर्दाखेरि जेनजी विद्रोह ठिक उद्देश्यका निम्ति भएको थियो, तर ठिक उद्देश्यको निम्ति भएको जेनजी विद्रोहलाई पनि बेठिक उद्देश्यका पोलिटिकल नियतहरूले त्यसलाई कब्जा गरे अथवा हाइज्याक गरे र चुनावसम्म आउँदाखेरि त फेरि जनताले अर्को स्तरको विद्रोह गरिदिए। त्यहाँ चुनाव पनि हामीले त्यसको रिजल्ट नेगेटिभ आए पनि जनताले गरेको विद्रोह नै हो चुनाव चाहिँ, यो पटक चाहिँ।
भनेको हजुरले गरेको विश्लेषण चाहिँ विद्रोह हुने तहसम्म स्वाभाविक छ, किनभने पुराना राजनीतिक दल अथवा पुरानो चित्र चरित्र प्रवृत्तिले जसरी आम मनोभावनालाई सम्बोधन गर्नु पर्थ्यो, त्यो जसरी बोक्नु पर्थ्यो त्यो बोक्न सकेन।
हजुर,
तर विद्रोह भइसके पछाडि जता जान पर्थ्यो अथवा जस्तो हुनु पर्थ्यो त्यहाँनिर काहीँ न काहीँ ठिक भएन भन्ने आशय हो तपाईँको?
ठिक मात्रै भएन मात्रै होइन कि संसारभरि नै धेरै विद्रोहहरूलाई यस्तो हाइज्याक गर्ने काम भएको छ। विद्रोहलाई देखाएर होइन, आन्दोलनलाई देखाएर, जनताले गरेको युद्धलाई देखाएर त्यो युद्धकै विरासतबाट आएका मान्छेहरूले पनि त्यसलाई हाइज्याक गर्ने काम गरे। उदाहरणको लागि नेपालमा जनयुद्ध भयो नि त, जनयुद्ध त सही नियतका साथ भएको थियो नि, त्यति बेलाको लिडरसिपले पनि सही नियतका साथ गरेको थियो, त्यति बेला जनताले पनि अपार समर्थन गरेको थियो नि त। तर त्यो जनयुद्धमाथि पछिल्लो चरणमा आइसकेपछि त्यसैको नेता जसले जनयुद्ध हाँकेको थियो उसैले हाइज्याक गर्यो कि भनेपछि विद्रोहलाई विद्रोहीले स्वयंले त हाइज्याक गर्दो रहेछ भने त जेनजी विद्रोहलाई र पछिल्लो चरणको चुनावमा चाहिँ विद्रोहकारीले हाइज्याक गरेनन् कि, गलत नियत भएका राजनीतिक शक्तिहरू, जियोपोलिटिक्स सबैले जेनजी विद्रोहलाई पनि हाइज्याक गर्यो र त्यसैको परिणाममा चाहिँ चुनाव भयो। र चुनावपछि जहाँ गइराखेको छ बालेन्द्र वीर विक्रमको सरकार, यो चाहिँ त्यो तावाको मासु भुङ्ग्रामा भनेको जस्तो होइन, अत्याचारमाथि झन् अर्को अत्याचार थप्नेतिर गइराखेको त प्रश्न देखिन्छ।
तपाईँले बालेन्द्र वीरविक्रम भन्नुभयो नि, त्यो सुविचारित टिप्पणी हो तपाईँको?
मतलब त्यो बिम्बात्मक कुरा हो, बिम्बात्मक कुरा हो।
त्यही त, बिम्बात्मक पनि व्यङ्ग्यात्मक पनि दुइटै देखियो क्या। त्यो चाहिँ खास किन प्रयोग गर्नुभएको त्यो शब्द भन्ने मेरो जिज्ञासा।
मतलब बालेन्द्र वीर विक्रम भनेर किन भनेको भने उहाँको जे उहाँ प्रधानमन्त्री भइसकेपछि या मेयर भइसकेपछि जसरी उहाँले आफ्नो राजनैतिक ओरिएन्टेसन लिएर जानुभएको थियो नि, त्यो चाहिँ यो या त्यो नाममा त्यहाँभित्र सामन्तवाद, अतिवाद या पश्चगमन लुकेको देखिन्छ कि। उहाँले पोलिटिकल्ली हेर्दाखेरि उहाँले मेयर हुँदा राखेका स्टाटसहरू, जेनजी विद्रोहको बेलामा राखेको स्टाटसहरू होइन, जेनजीलाई गएर सेनासँग वार्ता गर भन्नुभयो कि उहाँले। किन भने त? कसले भन्छ सेनासँग वार्ता गर भनेर? कुनै पोलिटिकल या लोकतन्त्रवादी शक्तिले भन्छ त? सिम्पल कुरा छ नि त। कुनै लोकतन्त्रलाई रुचाउने कुनै पार्टीले या व्यक्तिले सेनालाई पोलिटिकल इनिसिएसन लि भनेर भन्न सक्छ त? सक्दैन। भनेपछि त्यहाँ कहीँ न कहीँ त्यो हरक छ क्या, कहीँ न कहीँ त्यो गन्ध छ र त्यो गन्ध चाहिँ अहिले पछिल्लो चरणमा प्रधानमन्त्री भएर आइसकेपछि चाहिँ अब त्यो सिद्ध हुनेतिर गयो कि। किनभने पिँधमा यो समाजको सबैभन्दा पिँधको शक्ति या सबैभन्दा पिँधको मानिसहरू भनेका त सुकुम्बासीवासीहरू हुन्, गरिबहरू हुन्। सबैभन्दा पिँधको, सबैभन्दा कमजोर होइन समुदायलाई सबैभन्दा पहिला हान्यो क्या उसले। यस्तो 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 खालको रवैया गर्यो। त्यस कारणले गर्दाखेरि यो त बिल्कुल सामन्ती समाजमा पनि नहुने खालको हो होइन। आज यत्रो झरी चलिराखेको छ, बर्खा प्री मनसुन आएको छ होइन, स्कुलमा नभएर मान्छेहरू चाहिँ ओत नलागिकन बस्नुपर्ने अवस्था छ। यस्तरी राज्यले नियतवश एकजना मात्रै मान्छेको एक सेकेन्ड मात्रै आँसु झार्यो भने पनि त्यो अपराध हो नि त। यहाँ त मान्छेलाई सुसाइड गराउने, हजारौँ मान्छेलाई घरबारविहीन बनाइदिने, विस्थापित बनाइदिनेतिर गयो कि। भनेपछि यो त के हो त?
सो तपाईँको बालेन्द्र शाहको लोकतन्त्रप्रतिको निष्ठा, प्रतिबद्धता, आचरण या विश्वासमाथि नै तपाईँलाई अविश्वास छ, तपाईँलाई शङ्का छ हो, तपाईँको आशयले त्यतातिर ड्राइभ गर्यो?
पहिलो कुरा सबै लोकतन्त्रको मुख्य विशेषता भनेको मानिसले बोल्न पाउनु पर्यो। मानिसहरूले आफ्नो समुदाय या आफ्नो चरित्रको सङ्गठन खोल्न पाउनु पर्यो होइन। त्यो सङ्गठन खोल्दाखेरि त्यहाँबाट गलत रवैया हुन्छ भने त्यो गलत रवैयालाई नियमन गर्नु पर्यो। तर मान्छेको बोल्न पाउने स्वतन्त्रता र सङ्गठन खोल्न पाउने स्वतन्त्रतालाई हनन कसैले गर्छ भने त्यो लोकतन्त्र हुन्छ त? त्यो त सिधा सिधा सामन्तवादी समाज हुन्छ या अधिनायकवादी समाज हुन्छ या त फाँसीवादी समाज हुन्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने, मजदुर सङ्गठन खारेज गर्ने, कर्मचारी युनियन खारेज गर्ने, त्यहाँभित्र गलत छ। म आफै विद्यार्थी आन्दोलनबाट आएको छु, गलत थियो छ नि, त्यो गलत हटाउनको निम्ति नियमन गर्ने हो नि त, जसले गलत गल्ती गरेका छन् नि त होइन। लाखौँ विद्यार्थीहरू सङ्गठित भएको सङ्गठनमा केही हजार केही सय मान्छेहरू खराब थियो होला नि त, त्यो विद्यार्थीको सिँगै चाहिँ पङ्क्ति त खराब होइन नि। भनेपछि त्यहाँनिर उसले जसरी हानिराखेको छ त्यहाँ गलत छ र यो चाहिँ लोकतन्त्रको कुरै होइन। अर्को कुरा, एउटा लोकतान्त्रिक शासकले, एउटा लोकतन्त्रको सत्तामा बसेको मान्छेले नागरिकलाई घरबारविहीन बनाउन सक्छ त? मिल्छ यो? भनेपछि यो कुनै लोकतन्त्र भन्ने चिजको यो छैन, यो मिसेको देखिँदैन।
सो तपाईँका सार्वजनिक अभिव्यक्तिहरूलाई अलिकति नजिकबाट निहाल्ने हो भने तपाईँले बालेन्द्र शाहको कहीँ न कहीँ साँठगाँठ भनौँ अथवा सेनाले को संरक्षण चाहिँ त्यहाँनिर प्राप्त भएको आभास हुने गरी तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँलाई त्यस्तो लाग्छ साँच्चीकै बालेन्द्र शाहको ब्याकअपमा नेपाली सेना छ भन्ने लाग्छ तपाईँलाई?
व्यक्तिको टिप्पणी गर्दाखेरि हामीले तथ्यहरूलाई लाने त हो नि, तथ्यहरूलाई अगाडि लिएर जाने त हो नि, होइन र भनेको। भने तथ्यहरूलाई लाँदाखेरि के भयो त भन्दाखेरि त्यत्रो जेनजी विद्रोह भयो, त्यो जेनजी विद्रोहको आयोजक त बालेन्द्र होइन नि त, उसले आफैले भने अनुसार हो त,
उनको समर्थन थियो यसमा, उनले स्ट्याटस लेखेका थिए, उनी बाहिर आएनन्, खालि एउटा बन्द कोठामा बसेर उनले त्यो लेखेका छन्।
समर्थन थियो हो। तपाईँले भनेको कुरा नै ठ्याक्कै आइहाल्यो क्या त, तथ्य त्यही त हो। उनी आयोजक होइन भनेर भनेका छन्, म जेनजी होइन त्यस कारणले गर्दा म सडकमा आउन मिलेन भनेर भनेका छन्, तर उनले जेनजीलाई गएर सेनासँग वार्ता गर भनेर आदेश दिएका छन् या अनुरोध गरेका छन्।
नेता होइनन् उनी,
मिल्छ?
शर्तसहित। त्योभन्दा अगाडि संसद विघटन भएको हुनुपर्दछ।
अझ संसद विघटन भयो भनेपछि सेनासँग वार्ता गर्न जाऊ भन्ने शक्ति, जाऊ भन्ने तथ्य बालेन्द्र शाहलाई कताबाट आयो?
यो खेल त यसरी रचना भएको छ नि त।
तथ्यबाट जाने त हो, हामीले तथ्यबाट जाने त हो। त्यसपछि सेनाले इनिसिएसन लियो र सेनापतिले बोले होइन, 24 गते या 25 गते सेनापतिले जब बोले, बोल्दाखेरि उनले पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राखेर बोले कि सेनापतिको परमाधिपति अहिलेको हो, सेनाको उनीहरूले आफ्नो भाषामा उनीहरूले परमाधिपति भन्छ होइन, परमाधिपतिको फोटो छैन, सेनापतिले पृथ्वीनारायण शाहको फोटो राखेर जेनजी विद्रोहलाई सम्बोधन गर्छ र वार्तामा आऊ भनेर भन्छ र उसले स्टेक होल्डर भनेर दुईटा शक्तिलाई बोलाउँछ।
राष्ट्रपति हो।
स्टेक होल्डर भनेर कसलाई बोलायो उसले दुईटा शक्ति?
पहिलो भेट त दुर्गा प्रसाईबाट सुरुवात भयो अझ।
एउटा भयो, अर्को कसलाई बोलायो? अर्को राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोलायो। के हो त यो? सेनाले स्टेक होल्डर भनेर जेनजीलाई बोलायो र अर्को दुईटा शक्तिलाई बोलायो, पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राख्यो, संसद विघटन गरेर सेनासँग वार्ता गर्न जाऊ भनेर एकजनाले भन्यो, जसले भन्यो त्यही मान्छे जेनजी विद्रोहपछिको चुनावपछि प्रधानमन्त्री भयो।
तर सेनाले त्यसको बारेमा चाहिँ के प्रष्टीकरण दिएको छ भने तत्कालीन अवस्थाको जस्तो खालको परिस्थिति थियो त्यसलाई साम्य बनाउनको लागि, शान्त बनाउनको लागि त्यो एउटा रणनैतिक रूपमा त्यस्ता चालहरू चालिएको थियो भन्ने प्रष्टीकरण दिएको छ नि त। किन फेरि एउटा पक्ष विद्रोहमा भइरहन सक्थ्यो, बालेन्द्रलाई रिक्वेस्ट गरेरै त्यो कुरा लेख्न लगाएको भन्ने तहसम्मको पनि कुराहरू आयो नि त।
त्यहाँदेखि ठिक छ, एक राष्ट्रपति हुँदाहुँदै जहाँ राष्ट्रपति छ, जहाँ एक्स प्राइम मिनिस्टर छ, निवर्तमान प्राइम मिनिस्टर छ, त्यहाँ सेनाले इनिसिएसन लिने नै होइन। हाम्रो संविधानले त्यस्तो कहीँ कल्पना पनि गरेको छैन। एक त्यसकारण त्यो यो या त्यो नामको सैन्य शासनको एउटा हरक हो त्यो एक। दोस्रो कुरा, अहिले पछिल्लो चरणमा जाउँ। अब बालेन्द्र वीर विक्रमको प्रधानमन्त्रीको सरकार बनिसकेपछि सेनाले दुई तिनवटा वक्तव्य निकालेको छ। उसले भनेको छ कि हामीले हाम्रो विषयमा बोल्नेहरूलाई निगरानी गरिराखेका छौँ। सेनाले यस्तो लेख्न मिल्छ? हामीले सेनाको बारेमा नेपालको सेना प्रोफेसनल होस् भन्ने हो नि त हाम्रो नागरिकको या राजनैतिक कर्मीहरूको हाम्रो उद्देश्य भनेको त सेनाको प्रोफेसनल सेना हुनुपर्छ भन्ने कुरा हो। त्यसको निम्ति बोल्दाखेरि उसले निगरानी गर्छु भनेर च्यालेन्ज गर्न मिल्छ त सेनाले एउटा निहत्था नागरिकलाई, जोसँग हतियार छैन, AK-47 छैन, राइफल छैन, कम्ब्याट ड्रेस छैन, त्यसलाई उसले च्यालेन्ज गर्न मिल्छ त? दोस्रो कुरा। तेस्रो कुरा, कालापानीमा अहिले चाहिँ इन्डिया र चाइनाको बोर्डर खुलेको छ। उनीहरूले चाहिँ त्यो बाटो खोलेर चाहिँ त्यहाँबाट मान्छेहरू आवत जावत गर्न थालेका छन्। खुल्लम खुल्ला नेपालको सीमा अतिक्रमण भएको छ। सेनाले त्यसको बारेमा, सेना या अहिलेको सरकार त्यसको बारेमा परिचालित हुनेतिर केही पनि छैन। यही सेना सबभन्दा पहिला सुकुम्बासीको छाप्रोमाथि आफ्नो बुट र डोजर लिएर माइकिङ गर्न हिँडेको छ। कसरी मिल्छ यो? यो तथ्यहरूको डट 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 जोड्ने हो भने, तथ्यहरूलाई तपाईँले कन्टिन्युसली जोड्दै जाने हो भने तपाईँ कहाँ पुग्नुहुन्छ त? भनेको अहिलेदेखि नै हामीले खबरदारी नगर्ने हो भने,
खालि यसलाई नोटिसमा राख्नु पर्यो, अहिले नै सेना आयो शासनै लियो होइन कि, तर जे जस्ता लक्षणहरू छन् मर्निङ सोज the day भनेको जस्तो सङ्केत राम्रो छैन है, हरकहरू मात्रै।
मैले भने नि हरक क्या हरक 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 आयो क्या हरक। सैन्य शासनको यो एउटा हरक हो, अतिवादको यो एउटा हरक हो, फासिजमको एउटा हरक हो। सबैभन्दा कमजोर गरिब र सुकुम्बासी बस्ती जोसँग लाल पूर्जा छैन, टहराको एउटा टहरा छ, त्यो टहरामा बसिराखेको छ, त्यहाँ गएर सेनाले बच्चा रुवाउँछ, वृद्धलाई रुवाउँछ, निकालेर लान्छ भनेपछि यो के हो? यो यसलाई के भन्ने त त्यसो बेला भन्नुहोस् त।
त्यसो त बालेन्द्र शाह मेयरमा निर्वाचित भएपछि पहिलोपटक उनले प्रधान सेनापति भेटेका थिए होइन? त्यहाँदेखि नै हेर्दै गर्दाखेरि कालो चस्मामा रहन चाहने, अलिकति महेन्द्रको झल्को दिने गरी ड्रेसअपदेखिका पनि उनका कुराकानीहरू हुन्छन्। सबै सन्दर्भहरू हुँदै गर्दा र अस्तिको संसदको अधिवेशनमा संसदमा एक शब्द सम्बोधन नगरेका प्रधानमन्त्रीले सेनाको कार्यक्रममा गएर मजाले प्रस्तुत भए।
त्यस्तै मैले भने नि,
ती सबै चिजहरूले कहीँ न कहीँ सद्भावकै तहमा भए पनि सेनाको बालेन्द्र सरकारप्रति र बालेन्द्र सरकारको सेनाप्रति छ भन्नेसम्म त भन्न सकियो होइन सर?
त्यति मात्रै होइन नि, डाटा कलेक्सन गर्दै सेना हिँड्ने नै होइन नि। को सुकुम्बासी छ छैन भन्ने डाटा त सेनाले कलेक्सन गर्ने हो र त्यो त गृह मन्त्रालय छ, सम्बन्धित त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय छ होइन, त्यसले गर्ने होला। त्यो त स्थानीय निकाय छ, हरेक नगरपालिका छ, वडा कार्यालय छ। वडा र नगरपालिकालाई डाटा थाहा हुँदैन मेरो वडामा, मेरो नगरपालिकामा, मेरो जिल्लामा कति हुन्छ भनेर। सिम्पल कुरा नि लोकतन्त्रमा होइन, त्यो त होइन नि त। अनि सुकुम्बासीलाई उठाउनको निम्ति होइन वरिपरि सेना तिनवटा सुरक्षा निकायले घेर्ने के, अनि एकदम सजिलैसँग जनताहरू त्यहाँबाट निस्केर गयो भनिदिने। एउटा घेरामा सेना छ, अर्को घेरामा सशस्त्र प्रहरी छ, अर्को घेरामा प्रहरी छ होइन, डोजर छ, सेनाको बख्तरबन्द गाडी छ, प्रहरीको गाडी छ। जनताले के गर्छ?
सो सरकारले चाहिँ यी सबै कुरालाई कता कता एउटा सुशासनको पगरी गुथाउन खोजेको जस्तो देखिन्छ। पछिल्लो समय जे जति गरेको छ होइन, यो एउटा सुकुम्बासी बस्तीकै सन्दर्भमा त असुरक्षित बसोबास भयो भने र व्यवस्थित गर्ने भन्ने कुरा पनि गरेका छन् र तर त्योभन्दा पनि बढी चाहिँ अलिकति जुन पक्राउका कुरादेखि यावत कुराहरू छ यो सुशासनतर्फको यात्रा हो भनेको छ। र तपाईँले भने जस्तो विद्यार्थी सङ्गठन खारेजदेखि ट्रेड युनियन अधिकार समेत पनि उसले अध्यादेशका माध्यमबाट खारेज गरिदियो। यो सबै कुराले सङ्केत के गरिरहेछ सर?
होइन, 6 जनाको संवैधानिक परिषदमा 3 जनाको बहुमत पुग्ने, यही हो सुशासन होइन। जनताको जनवर्गीय सङ्गठनहरू, समुदायको सङ्गठनहरूलाई वैधानिक ढङ्गबाट खारेज गर्न कोसिस गर्ने, दुस्साहस गर्ने, यो सुशासन हुन्छ? यो सुशासन हुन्छ त कहीँ हुँदैन होइन। तेस्रो कुरा, अध्यादेशै अध्यादेशबाट के देशलाई चलाइदिन खोज्ने, यो सुशासन हुन्छ त कहीँ? त्यो पनि सुशासन हुँदैन होइन। जनताका प्रश्नहरूलाई सम्बोधन नगर्ने, सम्बोधनै नगर्ने देशलाई, त्यो सुशासन हुन्छ कहीँ? त्यो पनि सुशासन हुँदैन। जनतालाई उठीबास लगाएर, सुकुम्बासी र गरिब जनतालाई उठीबास लगाएर आउने सुशासन कसको लागि? कुन वर्गको लागि? कुन क्लासको लागि? कतिजना नेपाली जनताको लागि? कतिजना नेपाली नागरिकको लागि? यो प्रश्न रहँदैन।
उनीहरू त निर्वाचनबाट अनुमोदित भएर आएका हुन्, उनीहरूको तर्कै नै त्यही छ, जनताले हामीलाई अनुमोदित गरेका छन् र विभिन्न यो यस्ता यस्ता चिजहरूले छिद्रहरूले गर्दा हामीलाई काम गर्न दिएन, काम गर्न नसकेको अब्जस खाने, पछि जज अब्जसको भागी हामी हुन्छौँ, काम मजाले हाम्रो हिसाबमा गर्न पाउनु पर्यो भन्ने आशै उनीहरूको देखियो।
तपाईँले पछिल्लो चरणमा 90%, 80-90% सुकुम्बासीहरूले बालेन्द्र शाहलाई भोट हाले, रासोपालाई भोट हाले। अहिले उहाँहरूले नै के भन्दै हुनुहुन्छ होइन, हामीले यसको निम्ति भोट हालेको होइन, मेरो घरबास विहीन बनाउनको निम्ति त होइन नि त। जनताबाटै निर्वाचित भएर गएको हो हिटलर, र हिटलरले जति बेला त्यहाँ शासन गरिराखेको थियो, शासन गर्ने बेलासम्म पनि एउटा लेयर होइन उसको सपोर्टमा थियो हिटलर। मुसोलिनी पनि जनताबाटै निर्वाचित भएर गएको, ट्रम्प पनि जनताबाटै निर्वाचित भएर गएको, मोदी पनि जनताबाटै निर्वाचित भएर गएको, जेलेन्स्की पनि जनताबाटै निर्वाचित भएर गएको। जनताबाट निर्वाचित भएर जानुको मतलब उसले मान्छे काट्दै हिँड्न मिल्ने, उसले मान्छेलाई सुसाइड गराउन बाध्य गराउन मिल्ने, उसले जनताको चाहिँ आँसु निकाल्न मिल्ने, यस्तो त हुँदैन नि त। जनताबाट निर्वाचित हुने बित्तिकै उसँग सबै अधिकार के, मानव अधिकार पनि उल्लङ्घन गर्ने, फाँसीवाद पनि ल्याउने, सबै अधिकार दिएको हो त जनताले? त्यो त होइन, त्यो त होइन नि त। तर त्यो चाहिँ गलत ठाउँमा उनीहरू गइराखेका देखिन्छ।
अध्यादेशबाट शासन चलाउन खोजेको त प्रश्न देखियो होइन त?
त्यो मात्रै छैन, अध्यादेशको मात्रै छैन, संवैधानिक परिषदको कुरा होला, सुकुम्बासीको कुरा होला। सबभन्दा पहिला, सबैभन्दा बढी टार्गेटमा, सबभन्दा पहिलो टार्गेटमा को पर्यो त? बालेन्द्र शाहको। सबैभन्दा पहिलो टार्गेटमा सबैभन्दा पिँधका गरिब जनताहरू, सुकुम्बासीहरू परे।
सर यो अब हजुर विद्यार्थी आन्दोलनबाटै आएको भएर यो विषय अलिकति मजाले कुराकानी गरौँ भन्ने लाग्यो। अस्ति बालेनले स्ट्याटस के लेख्यो भने राजनीति सिक्ने हो भने गुरुबाट सिक्नु, नेताबाट सिक्ने होइन भनेर विद्यार्थी सङ्गठनहरूलाई चाहिँ प्रतिबन्ध लगाउने काम उनले चाहिँ गरेका छन्। अब कलेजहरूमा विद्यार्थी सङ्गठनका नाममा, दलका विद्यार्थी सङ्गठनको नाममा गतिविधि गर्न पाइँदैन। तपाईँ विद्यार्थी आन्दोलनबाटै नेता बनेको मान्छे, खास यसको मनोविज्ञान अथवा यो किन गर्यो सरकारले भन्ने लाग्छ तपाईँलाई?
पञ्चायतकालमा नैतिक शिक्षा पढाइ हुन्थ्यो, अहिले पनि नैतिक शिक्षा आउन थालेको रहेछ।
हजुर।
त्यो नैतिक शिक्षा चाहिँ कस्तो भन्दाखेरि धार्मिक शिक्षा हो त्यो, हैन, धार्मिक शिक्षा हो। त्यसले पितृसत्ता छ भनेर पढाउँछ त? हाम्रो युनिभर्सिटीको कोर्समा नेपालमा वर्ग व्यवस्था छ भनेर पढाएको छ त? पितृसत्ता छ यहाँ भनेर पढाइराखेको छ त? यहाँ जात व्यवस्था छ भनेर पढाइराखेको छ त? समाजमा शोषणहरू छन्, त्यो शोषणको विरुद्धमा सङ्घर्ष गर भनेर पढाइराखेको छैन। यसले त के हो भने राज्य भनेको चाहिँ आफ्नो अनुकूलको नागरिक पैदा गर्ने, उत्पादन गर्ने एउटा मेकानिजम हो क्या राज्य भनेको। र त्यसले पाठ्यक्रम कस्तो बनाउँछ त भन्दा आफू जस्तो त्यस्तै बनाउँछ, हैन। भस्मे डन प्रधानमन्त्री भयो भने भस्मे डन जस्तो हुन्छ त्यस्तै नागरिक उत्पादन गर्ने उसले पाठ्यक्रम बनाउने हो। र उसले के भन्ने हो त भन्दाखेरि राजनीति गर्ने नेताहरूबाट, दलहरूबाट राजनीति नसिक्ने, इन्जिनियरहरूबाट इन्जिनियरिङ नसिक्ने, डक्टरहरूबाट हेल्थ नसिक्ने अथवा स्वास्थ्य नसिक्ने, हैन, किसानहरूबाट खेती नसिक्ने, अनि कहाँबाट सिक्ने? अनि कहाँबाट सिक्ने?
गुरुबाट राजनीति सिक्ने, गुरुबाट।
राजनीतिले सिकाउने, के अरे गुरुले सिकाउने राजनीति कस्तो हो त भन्दा पाठ्यक्रमको जस्तो छ त्यस्तै हो। पाठ्यक्रम कस्तो छ त हाम्रो भन्दा यो पाठ्यक्रम वास्तवमा भन्नुहुन्छ भने सामन्ती, धार्मिक, हैन, शोषणको विरुद्धमा लड्नै नसक्ने, मान्छेलाई उत्पादनमा केही पनि गराउनै नसक्ने पाठ्यक्रम छ हाम्रो। तपाईँ भन्नुहोस्, मास्टर डिग्री पास गरेको मान्छे, ब्याचलर पास गरेको मान्छे या +2 गरेको मान्छे के गरेर खान्छ हाम्रो देशमा? यस्तो करिकुलम र यस्तो पाठ्यक्रम पढाएर अनि त्यही पाठ्यक्रममा भएका चिजहरूलाई बाट राजनीति पनि, इन्जिनियरिङ पनि, साइन्स पनि, स्वास्थ्य पनि त्यहीँबाट सिकिन्छ भनेर भनेको चाहिँ दासहरू उत्पादन गर्ने
उनको ठ्याक्कै त्यो कुरामा आँखा लाग्नुको कारण चाहिँ के होला सर?
होइन। तपाईँका
विद्यार्थी राजनीति गर्न जस्तो अहिले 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 ठुला नेताहरू त प्रायः सबै विद्यार्थी राजनीतिबाट आएका नेताहरू छन्।
विद्यार्थीले अहिले भनौँ न, जस्तो जेनजी विद्रोह भयो नि त, जेनजी विद्रोहले हिजोको करिकुलम जे छ त्यही पढेको भए जेनजीहरूले विद्रोह गर्न सक्थे त? सक्थेनन्, होइन। भनेपछि आफूलाई अनुकूल हुने चाहिँ के अरे नागरिक पैदा गर्ने या विद्यार्थी पैदा गर्ने गर्छ क्या राज्यले। त्यस कारण अहिलेको राज्य कस्तो भयो त भन्दा अनुत्पादक राज्य, होइन। र यो चाहिँ तपाईँको चाहिँ विरोध, शोषणको विरुद्धमा लड्नुपर्छ भन्ने चेतना नभएको राज्य र फासिजमतिर जान खोजेको राज्य जो जान्छ त्यसले आफ्नो दासहरू उत्पादन गर्ने या फाँसीवादको पक्षधर मान्छेहरू उत्पादन गर्नेतिर जान खोजेर यसले नैतिक शिक्षाको नाममा नयाँ कुरा ल्याउन खोज, पुरानो कुराको नयाँ भर्सनमा ल्याउन खोज्यो यसले, पुरानो बोतलमा पञ्चायतकालीन नयाँ नैतिक शिक्षाको नयाँ भर्सन आउन खोज्यो। र अर्को चाहिँ राजनीतिविहीन, हिजो दलहरूलाई प्रतिबन्ध गरेको थियो पञ्चायतमा, अहिले अलिकति दलहरूलाई नै प्रतिबन्ध गर्न त अलि नमिल्ने जस्तो छ, तर एल्गोरिदमले या रासोपा र बालेन्द्र शाहको आगमनले चाहिँ दलहरूलाई साइकोलोजिकल्ली निषेध गर्नेतिर गएको छ। किनकि दल भन्ने बित्तिकै उसलाई एउटा झोले भन्ने पर्याय उसलाई झुन्ड्याइएको छ। दलहरूका नेताहरू खराब हुन सक्छन्, दलका कतिपय नीति खराब हुन सक्छन्, त्यसो गर्दा नीति र नेता सच्याउने दलहरूले त्यहाँतिर लिएर जानुपर्नेमा चाहिँ दल भनेकै खराब अझ कतिसम्म गर्यो त यो एल्गोरिदमले भन्दाखेरि स्वतन्त्र हुनुपर्छ, पार्टीमा लाग्न हुँदैन भनी भनी स्वतन्त्र पार्टी खोल्यो कि यसले। आफूले पार्टी नै खोल्याछ, होइन, आफू झोले नै बनिराखेको छ, तर उसले के गर्यो, झोलेको विरोध गरी गरी झोले, होइन, दलहरूको विरोध गरी गरी स्वतन्त्र हुनुपर्छ भने स्वतन्त्रहरूको पार्टी। ठिक त्यस्तै विद्यार्थीहरूले पनि राजनीति पुरानाबाट सिक्न हुँदैन, दलहरूबाट सिक्न हुँदैन, समाजबाट सिक्न हुँदैन, सङ्घर्षबाट सिक्न हुँदैन भनी भनी आफ्नो राजनीति सिकाउने कि
उसले अब काउन्सिलवाला फर्मेट ल्याउँदैछ त, विद्यार्थी काउन्सिल बनाउने, विद्यार्थी सङ्गठन नबनाउने।
हो त ल्याउँदैछ। त्यति मात्रै छैन, उसले त दुईटा कुरालाई पुरै welcome गरिराखेको छ, होइन। यद्यपि यो पहिलादेखि नै भइराखेको थियो, एउटा अमेरिकन युथ काउन्सिल, अर्को चाइनाको चाहिँ युवा पायनियर आउँदैछ। उनीहरूले चाहिँ सङ्गठन खोल्न पाउने, उनीहरूले सङ्गठन खोल्न पाउने, उनीहरूले सुशासन सिकाइदिने, होइन, अमेरिकन युथ काउन्सिल र चाइनाको युथ के अरे युवा पायनियरले, होइन। अनि तिनीहरूले सिकाएको संस्कृति या सुशासन या अर्थप्रणाली या राजनीति सिकेर त्यस्ता मान्छेहरू यहाँबाट चाहिँ हाम्रो देशको शासन गर्न चाहिँ त्यस्तो युवाहरूलाई या त्यस्तो विद्यार्थीहरूलाई लगाउने अन्तर्गत गयो क्या यो त।
सर, तर पनि विद्यालय विश्वविद्यालयहरू त पठन पाठनको केन्द्र बन्नुपर्छ नि होइन र? राजनीतिको नर्सरी बन्ने हो र?
राजनीतिको निरपेक्ष त संसारमा कुनै पनि चिजै छैन। विश्वविद्यालयहरूबाट ठिक राजनीति सिकाइएन भने, विश्वविद्यालयबाट ठिक लिडरसिप गर्न सक्ने नागरिक जन्माइएन भने हाम्रो देशमा अहिले जे भइराखेको छ नि, तपाईँको मिडियामा सबैभन्दा बढी भाइरल भएका मान्छेहरू सबैभन्दा बढी नेता भएका छन् नि त आज। यही यसैको रिपिटेसन हुन्छ। भाइरलिजम र पपुलिजमको जो पोलिटिक्स छ, त्यो राजनीति छ, त्यसले के गर्छ त भन्दाखेरि गुणवत्तावाला या गुणात्मक राजनीति त्यसले खोज्दैन, होइन? सस्तो सस्तो चिजहरूबाट, होइन, उपरी उपरी संरचनाबाट या सतह सतहबाट मान्छेहरूलाई चाहिँ ल्याउने र त्यसबाट समाजलाई गाइडेन्स गरेर लिएर जाने। यो चाहिँ मुख्यतः अर्थतन्त्रको हिसाबले चाहिँ दलाल पुँजीवादी हाम्रो समाज छ नि, त्यसले उत्पादन गर्न मान्दैन, त्यसले कमिसन खान खोज्छ क्या, त्यसले नाफा मात्रै खान खोज्छ। विदेशबाट सामान ल्याएर यो सामान आफूले उत्पादन गरेको छैन, त्यहाँ के के हालेको छ पनि थाहा छैन, तर उसले गफ लगाइदिन्छ, यो यस्तो हो यस्तो हो भनेर गफ लगाएर त्यहाँबाट कमिसन या नाफा खाने। त्यस्तो खालको उत्पादन प्रणाली भएको समाज हाम्रो, जसलाई पोलिटिकल भाषामा दलाल पुँजीवादी समाज भनिन्छ, जहाँ उद्यमीहरू हुँदैनन्, उत्पादकहरू हुँदैनन्, होइन? त्यस्तो समाज बनाउने र त्यस्तो समाज बनाउँदाखेरि त पपुलिजम जानुपर्ने भयो, सस्तो चिज जानुपर्ने भयो, सस्तो चिजलाई महँगो बनाउनु पर्ने भयो, होइन? उत्पादन प्रणालीमा आधारित राजनीति छ अहिले हाम्रो, दलाल पुँजीवादी उत्पादनमा आधारित। अथवा अर्को अर्थमा भन्दाखेरि चाहिँ पञ्चायतदेखि भित्रिएको नवउदारवादी जुन अर्थतन्त्र छ, त्यो नवउदारवादी अर्थतन्त्रले चाहिँ भिख मागेर खान सिकाउँछ कि वर्ल्ड ब्याङ्कले हामीलाई यति दियो, होइन, विश्व के अरे चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कले एडिबीले हामीलाई यति दियो भनेर अन्तबाट भिख मागेर खान सिकाउँछ। र सानो कचौराबाट माग्थ्यो भने अलिकति अब्बल मान्छे आएपछि अलिक ठुलो कचौरामा माग्ने भयो क्या। भनेको बालेन्द्र शाहको सरकार आउने बित्तिकै अहिले यो एक महिनाको बिचमा लगभग लगभग 1 अरब जति डलर, त्यो भनेको 1 खरब जति डलर, 1-1.5 खरब जति डलर चाहिँ मागिसकिएछ क्या।
ऋण आइसक्यो। प्रत्येक मन्त्री परिषदको बैठकको एउटा काम हुन्छ ऋण स्वीकार गर्ने, त्यो नियमित त्यो पहिलो बैठकदेखि आजसम्मकोमा निरन्तर चलिरहेको छ।
उसको अर्थ उसले आउँछ एमसिसी गर्छ, उसले आउँछ यहाँको हाइड्रोलोजीको बारेमा निर्णय गर्छ, उसले आउँछ यहाँको एग्रिकल्चरको बारेमा निर्णय गर्छ। हाम्रो देश अहिले एग्रिकल्चरको आँखाबाट हेर्ने हो भने हामीसँग बिउ बिजन कुनै पनि उत्पादन नहुने देश भएछ र हाम्रो रैथाने बिउहरू कुनै पनि बाँकी नहुने भएछ। सबै मल्टिनेसनल कम्पनीको बिउहरू ल्याउने र एउटा बिउ एक वर्ष रोपिसकेपछि अर्को वर्ष नफल्ने यहाँतिर जान थालेछ। यसले के देख्यो त भने उनीहरूको अर्थतन्त्र, उनीहरूले हामीलाई दान गरेको भन्छन्, तर वास्तवमा उनीहरूले हामीलाई लगानी गरेका छन् र उनीहरूले यहाँबाट नाफा लाने हो।
तर सर यत्रो कुरा हुँदाखेरि पनि विद्यार्थी सङ्गठनले जुन स्केलमा यसको प्रतिरोध गर्नु पर्थ्यो, धेरै ठुला ठुला काम पो गर्थ्यो त पहिला विद्यार्थी सङ्गठनले, भुत्ते भइसकेछ नि त विद्यार्थी सङ्गठन आफ्नो मूल मर्मबाट भन्दा त बरालिसकेछ नि त सर।
मैले अघि नै भने विद्यार्थी आन्दोलन बरालियो र त्यसलाई सम्हाल्ने ठाउँमा ल्याउनु पर्यो त। बरालिएको कुरा त सत्य हो। माइती घर मण्डलामा तपाईँ जानुभयो भने विद्यार्थी नेताहरू कस्ता को जस्ता थिए त भन्दाखेरि कालो चस्मा लगाएका, होइन, कालो जुत्ता टल्काएका, जुत्तामा चाहिँ अनुहार हेऱ्यो भने त्यहीँ कपाल कोर्न मिल्ने खालको जुत्ता लगाएका ब्याङ्कका सिइओ जस्ता हुन्थे विद्यार्थी नेताहरू माइती घर मण्डलामा। विद्यार्थी शैक्षिक आन्दोलनमा थिएनन् तिनीहरू। विद्यार्थी आन्दोलन चाहिँ कहाँ गएको थियो त भन्दाखेरि बिहानदेखि बेलुकासम्म विद्यार्थी नेताहरूको फेसबुक तपाईँले हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म आज कुन नेताको बर्थडे छ कि, बाको छ कि, काकाको छ कि, मामाको छ कि। यहाँ त राष्ट्रिय बाहरू बनाइएको थियो त, राष्ट्रिय बाहरू बनाइएको थियो, राष्ट्रिय आमाहरू बनाइएको थियो, राष्ट्रिय मामाहरू बनाइएको थियो, राष्ट्रिय दाईहरू बनाइएको थियो, राष्ट्रिय भाउजूहरू बनाइएको थियो, राष्ट्रिय माइजूहरू पनि बनाएको थियो क्या यो 20 वर्षको 20-30 वर्षको उस।
दाईको छ कि?
र तिनै राष्ट्रिय बा आमा, राष्ट्रिय माइजू, राष्ट्रिय दाईहरूको चाहिँ बर्थडे विस गर्दैमा गएको थियो विद्यार्थी आन्दोलन। त्यो त सही हो, बरालिएको थियो, तर बरालिएको चिजलाई त ठिक ठाउँमा पो ल्याउनु पऱ्यो त, ठिक ठाउँमा पो ल्याउनु पऱ्यो त, त्यसलाई खारेज गरिदिने, त्यसलाई सिद्ध्याइदिने ठाउँमा ल्याएर त हुँदैन। भनेपछि मुख्य कुरा चाहिँ विद्यार्थी राजनीति जे त्यहाँतिर यसलाई लिएर जानुपर्ने ठाउँमा चाहिँ होइन, यसलाई निषेध गर्नेतिर गइयो र यो चाहिँ लोकतन्त्रमाथि अर्को प्रहार गर्ने भयो। अब रह्यो कुरा होइन, हिजो यस्तो भएको थियो भन्छन् कि साथीहरूले, होइन, एउटा मान्छेले तपाईँ भएको ठाउँमा कुनै मान्छेले सर्पलाई लखट्दै लखट्दै तपाईँ भएको ठाउँमा ल्यायो, कुनै एउटा विषालु सर्पलाई भने तपाईँ पहिला लखट्ने मान्छेलाई हान्नुहुन्छ कि पहिला सर्पबाट चाहिँ तपाईँ सर्पबाट तपाईँ बच्नुहुन्छ त?
हजुर, पहिला त सर्पबाट बच्नु पर्यो।
अहिलेको स्थिति त्यही हो क्या। पुराना राजनैतिक दलहरूले चाहिँ तपाईँको अगाडि पुराना राजनैतिक दलहरूले गर्दाखेरि यो सर्प जन्मिएको हो, यो एल्गोरिदमवाला, यो भाइरलिजमवाला, यो चाहिँ पपुलिजमवाला साँप जन्मिएको छ, तर तपाईँलाई यसले डस्न आइरहेको छ कि अहिलेको हाम्रो परिवेश ठ्याक्कै यस्तै छ। त्यसकारण तपाईँले त्यो विषालु सर्पबाट पनि बच्नुपर्नेछ र तपाईँ हामीलाई सर्प लगाउने जुन पुरातन जुन प्रणाली छ, चिज छ, त्यसका विरुद्ध पनि तपाईँ हामी लड्नु परेको छ। यो सँगसँगै छ के। त्यसकारण यति बेला सम्भवतः नेपाली जनता चाहिँ सबैभन्दा बढी पेचिलो दुःखमा के परेको समय हो यो।
सर, सँगैमा यो जुन कर्मचारी युनियनको कुराहरू छ, यसमा तपाईँको धारणा के छ? एकैचोटि चाहिँ निजामती कर्मचारीको अथवा जो जो छ दलगत मात्रै होइन कि आधिकारिक ट्रेड युनियन पनि खारेज गरिदियो अध्यादेशबाट र खालि सिंहदरबारमा कोलाहल मचेको छ यो विषयले। यो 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 विषयलाई कसरी हेर्ने सर?
अब त्यो चाहिँ यसमा पनि विद्यार्थी सङ्गठन, ट्रेड युनियन र कर्मचारी सङ्गठनको सन्दर्भमा तिनटै कुरा एउटै कुरा हो कि। कर्मचारी सङ्गठन पनि कर्मचारी सङ्गठन जस्तो नभएको बरालिएको कुरा सत्य हो, हैन। त्यो प्रत्यक्ष दलको राजनीतिबाट त्यो चाहिँ चल्ने, हैन, यहाँतिर गएको सत्य हो। तर कुरा के चाहिँ होइन भन्दाखेरि कर्मचारी भनेको त ट्रेड युनियन अधिकारको निम्ति बनायो हो नि त। त्यो अधिकृतभन्दा मुनिको मात्रै हुन्छ क्या, त्यो उपसचिव, सहसचिव या सचिवहरूको कर्मचारी सङ्गठन हुँदैन त्यो, हैन। जुन हायरार्कीवाला, जुन पिरामिड संरचनामा सबैभन्दा पिँधको जुन समुदाय छ या जुन वर्ग छ या जुन के भन्छ समुदाय छ, त्यो समुदायले आफ्नो अधिकारको निम्ति बनाएको हो त्यो। त्यसलाई दुरुपयोग गरियो भन्दाखेरि चाहिँ त्यो दुरुपयोगलाई चाहिँ खारेज गर्नुपर्ने हो र त्यो के गर्दा चाहिँ त्यो राम्रो हुनुपर्छ भनेर लिएर जाने हो कि।
तर स्थिति कस्तो थियो भने सुब्बाले सचिवको हात समातेर सरुवा बोडा गराएर हिँड्ने, सुब्बा चाहिँ सचिवभन्दा माथिल्लो हैसियतमा बसेर चाहिँ गतिविधि गर्थ्यो नि त सर।
त्यही त कर्मचारी सङ्गठन पनि त्यस्तो भयो, ट्रेड युनियन सङ्गठन पनि त्यस्तो भयो, विद्यार्थी सङ्गठन पनि त्यस्तो भयो।
त्यो त साह्रै कुरूप दृश्य त देखिन्थ्यो नि त।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नियमन गर्ने, त्यसलाई ठिक ट्र्याकमा लाने भनेको चाहिँ त्यसको नियमन र नियमावली बनाएर हो नि त। त्यसलाई ठिक ठाउँमा लाने, त्यसलाई सिद्ध्याएर होइन नि त। गरिबी छ भने गरिब सिद्ध्याएर गरिबीको अन्त्य गर्ने होइन नि त, होइन। गरिबी सिद्ध्याउनेतिर लानु पऱ्यो नि त। जे कारणले गर्दा विद्यार्थी सङ्गठन, ट्रेड युनियन र कर्मचारी सङ्गठनहरू बिग्रेका छन् त्यसलाई कारवाही गर्ने हो नि त। सोभियुको नाममा जसले भ्रष्टाचार गरेको छ जुन सोभियुको नेताले, त्यसलाई कारवाही गर्ने हो नि त। विद्यार्थी सङ्गठन र क्याम्पस प्रशासनको बिचको पुल हो नि त्यो त, लिडरसिप सिक्ने ठाउँ हो नि त त्यो त। भनेपछि त्यसलाई खारेज गरेर समाज त अगाडि जानेवाला छैन। समाजका सबै सामुदायिक कम्पोनेन्टहरूलाई झन् बढी व्यापक बनाएर पो जान्छ त यो त। आज भन्नुहोस्, एउटा कर्मचारी, ल मान्नुहोस् कि एउटा जुम्लाको एउटा सामान्य कर्मचारी जुम्लाको जसले त्यहाँ काम गरिराखेको छ, अब उसले अधिकारको निम्ति कहाँ जाने त? भनेपछि यो चाहिँ के भयो भने
तर एउटा साझा ट्रेड युनियन बनाउने कुरा त अब यो आइएलओको सिद्धान्त अनुसार पनि पर्यो होला। अन्तर्राष्ट्रिय सन्धिमा हामीले हस्ताक्षर गरेका छौँ, हामी पक्ष राष्ट्र छौँ, यो त राष्ट्रसङ्घ बेलादेखिकै कुरा होला।
अनि यसले त त्यसलाई पनि खारेज गरिसक्यो।
तर यो जुन दलगत सङ्गठन जुन छ नि सर, कर्मचारीको, राष्ट्रको तलब खाने, राज्यको तलब खाने, सरकारको तलब खाने, नागरिकले तिरेको करबाट तलब खाएर जय नेपाल लाल सलाम जय घन्टी भन्न चाहिँ पाइन्छ कि पाइँदैन भन्ने सवाल मात्रै हो र यो चाहिँ पाइँदैन भन्ने आम मनोविज्ञान छ क्या।
यहाँ दुईटा कुरा कस्तो जबरजस्त भयो भने नि, दलगत ट्रेड युनियनहरू, दलगत कर्मचारी सङ्गठनहरू हुनु हुँदैन भनेको चाहिँ राजनैतिक आस्थाको सङ्गठन हुनु हुँदैन भन्नेतिर गयो कि। हामीले दलका सदस्यता लिएका ट्रेड युनियनहरूलाई चाहिँ पो खारेज गर्ने भने त हैन, दलका सदस्यता लिएका मान्छेहरू चाहिँ कर्मचारी सङ्गठनमा बस्नु चाहिँ गलत हो भने त। तर कर्मचारीहरूको आफ्नो विशुद्ध आफ्नो हक अधिकारको लागि कर्मचारीले ट्रेड युनियन अथवा कर्मचारी सङ्गठन बनाउँछ भने त्यो गलत भने होइन नि त,
ए भनेको दलगत रूपमा सङ्गठन खोल्ने कुरा चाहिँ गलतै हो, त्यो हो सर।
होइन। दलगत रूपमा कर्मचारी सङ्गठन खोल्ने कुरा चाहिँ गलत हो, तर ट्रेड युनियन अथवा कर्मचारीहरूको हकहितको निम्ति उनीहरूले सङ्गठन खोल्ने कुरा त्यहाँनिर वैचारिक रूपमा केही कन्फ्लिक्ट हुनसक्छ नि त। भन्नुको मतलब जस्तो के गर्यो भने चाहिँ कर्मचारीहरूको हित हुन्छ भन्ने कुरामा कर्मचारीहरूको बिचमा पनि त मतभिन्नता हुन्छ नि त लोकतन्त्रमा। भनेपछि आफ्नो मतको आधारमा, आफ्नो वैचारिकीको आधारमा उसले सङ्गठन खोल्छ भने त्यो गलत होइन। तर दलको सदस्यता होइन, दलको सदस्यता लिएको छ अनि त्यहाँबाट कर्मचारी सङ्गठनको अध्यक्ष आएको छ भने त्यो पो गलत हो त,
घुमिफिरी दलकै हुन्छ हुन त त्यो गर्दाखेरि पनि कसैले सङ्गठन खोल्छ, कसैले सङ्घ खोल्छ, के गर्छ, तर हाम्रो एउटा झलक आउँछ नि सङ्गठन खोल्यो भने एमाले क्रान्तिकारी
हुँदैन त्यो त। त्यसो त अहिले के त्यसो त ल त तपाईँले त्यसो त अहिले ट्रेड युनियनहरू सबै खारेज भएका छन् कि अब दलको कर्मचारी तन्त्र रहँदैन यहाँ? दलले प्रधान न्यायाधीश बनाउँदैछ अहिले आफ्नो विधि विधान मिचेर, के भने यो होइन? तिनजना हो त, कुन दल मात्र भन्ने कुरा हो नि त।
दल पनि अब कुन दल मात्र भन्ने कुरा र
तिनजनाको बहुमत हुन्छ छजनामा भनिसकेपछि यो कुन त दलतन्त्र हो त?
यो हो त, यही हो प्रोफेसनलिजम, यही हो संवैधानिक निकायको पुनर्संरचनाको अभियान। ल भन्नुहोस् त एकचोटि।
फेरि उनीहरूले के भन्छन् भने उनीहरूले ल्याएको चाहिँ नराम्रो गर्नको लागि थियो, हामीले गरेको राम्रो गर्नलाई हो भनेर तर्क फेरि यति मिठो फिट्छ नि सर।
अहिले कर्मचारी छोडिदिनुहोस्, कर्मचारी अथवा ट्रेड युनियनमा छोडिदिनुहोस्, सबैभन्दा पहिले दलतन्त्र अहिले बालेन्द्र सरकारको संवैधानिक परिषदले जे अध्यादेश मार्फत ल्याएको छ त्यो दलतन्त्र चाहिँ सबैभन्दा पहिला यसले न्यायालयको सबैभन्दा माथिल्लो प्रधान न्यायाधीश नियुक्तिमा गएर हानेन। अनि यही यस्तो यस्तो दलतन्त्र चाहिँ ठिक। फेरि अब के हुन्छ त ल मान्नुहोस्, सचिवहरू कसरी बनाउँछन् त यिनीहरूले, या कर्मचारीको चाहिँ कर्मचारी सङ्गठनको फर्मेसन कसरी गर्छन् त भन्दा आफ्नो दललाई जस्तो लागेको छ त्यो दलतन्त्र लागू गर्छ नि त, गर्ने रहेछ नि त। उनीहरूले संवैधानिक परिषदबाटै सुरु गरिसके।
तर यिनीहरूको यस्तो खतरा एउटा छट्टु रणनीति छ नि, दलतन्त्र अथवा दललाई भन्ने गाली गर्ने, ठ्याक्कै त्यही काम गर्ने के, अनि त्यो दल हुँदैन फेरि उनीहरूले गरेको, त्यो राम्रो कामको लागि हुन्छ।
अनि त्यही त हो, यही हो। त्यस कारणले गर्दाखेरि एउटा गलतको विरुद्धमा एउटा गलतलाई अर्को महा ठुलो गलतले रिप्लेस गर्नु हुँदैन नि त। त्यस कारण दलगत जुन कर्मचारी सङ्गठनलाई खारेज गर्ने भन्नुको मतलब चाहिँ ट्रेड युनियन अधिकारलाई या कर्मचारीहरूको अधिकारलाई खारेज गर्ने भने होइन। यहाँतिर यो गयो र दलतन्त्र कर्मचारी तन्त्रमा थियो, दलतन्त्र कर्मचारी तन्त्रमा थियो होइन कि अब महादलतन्त्र आउँदैछ कर्मचारी तन्त्रमा, किनकि त्यो त न्यायालयबाट देखियो।
कसैलाई पनि सङ्गठित हुन नदिने, उनीहरूले जे भन्छ त्यो कुरालाई स्वीकार गर्नुपर्ने परिस्थिति चाहिँ निर्माण गर्दैछ।
हो, यस भने उठ भने उठ, बस भने बस, होइन, बसिनस् भने त कर्णाली जा, हो त, त्यही त हो।
उसले त न्यायालयमा हान्दैछ नि अब अहिले त प्रधान न्यायाधीश चाहिँ एउटा वरीयताभन्दा बाहिरको मान्छे ल्याउने लगभग सिनारियो देखिँदैछ।
ल भनेपछि प्रधान न्यायाधीश नै उसले दलतन्त्रबाट बनाइराखेको छ आफूले अध्यादेश ल्याएर भनेपछि अब उसले कर्मचारीको, ट्रेड युनियनको या विद्यार्थीको कुरा गर्नु बकवास होइन र भने
तर सर हाम्रो कर्मचारी तन्त्रको विकृतिको त्यो एउटा पराकाष्ठा भनौँ न, त्यो 2 वर्ष कुलिङ पिरियड राख्दाखेरि मुख्य सचिवले आन्दोलन गरेर जुलुस लिएर हिँड्यो नि, त्योभन्दा कुरूप दृश्य अनि के देखिन्छ त सर? एउटा कसै न कसैको दलको संरक्षण प्राप्त गर्दाखेरि त त्यसरी समेत हिँड्न सक्दो रहेछ नि त हाम्रो कर्मचारी तन्त्र, त्यहाँसम्म पुर्याएको रहेछ नि त।
मतलब थियो त्यो सुनामी थियो मान्नुहोस् एकछिनलाई, त्यो सुनामी नै थियो, सुनामी नै आएको थियो, भुइँचालो नै गएको थियो मान्नुहोस्, यो मानियो, यो हो पनि फेरि कि कर्मचारी तन्त्र पुरै डिजास्टर जस्तो थियो, यो पनि हो।
क्लाइमेक्स होइन सर त्यो, मुख्य सचिवले आन्दोलन गरेको
अब ब्ल्याक होलमा छिर्ने त हामी कर्मचारी तन्त्र या ट्रेड युनियन आन्दोलन या विद्यार्थी आन्दोलन डिजास्टर भएको थियो होइन, त्यसले चाहिँ गर्नुपर्ने आफ्नो कर्म गरेको थिएन होइन भने अब ब्ल्याक होलमा जाने हामी, सिद्धिने त अब लोकतन्त्र पनि सिद्ध्याइदिने होइन, जनताले लडेर आएको सङ्घर्षका सारा ती रगतका चाहिँ मर्महरू पनि सिद्ध्याइदिने, यहाँ जाने हो त, त्यहाँ जाने होइन नि त। यसलाई त करेक्सन गर्ने भने हो नि त। तर यो चाहिँ ब्ल्याक होलतिर लिएर जानेतिर गयो, किनकि कालो चस्मा लाउने हो होइन, कालो कोट लाउने हो, कालो टोपी लाउने हो होइन।
कालो कोठामा बस्ने हो, देखिँदैन कहाँ हो गतिविधि।
त्यसो हुँदाखेरि चाहिँ ब्ल्याक होलमा जानेतिर गयो। कालो भनेको चाहिँ रङ हो होइन, कालो चाहिँ रङ हो, त्यसको चाहिँ सेतो जस्तै हो त्यो चाहिँ। तर ब्ल्याक एनर्जीमा विश्वास राख्ने जो कुरा छ नि, ब्ल्याक एनर्जीमा विश्वास राख्ने, भूत प्रेत र होइन पिचासमा विश्वास राख्ने, साहित्यमा विश्वास राख्ने होइन, अनि त्यस्तो मान्छेले त बलिमा पनि विश्वास राख्छ कि मान्छेको बलि दिनेतिर जान्छ नि त त्यो त होइन, भनेपछि त्यहाँतिर जान खोज्यो।
त्यसै अब अन्तिममा चाहिँ अब बाँकी दिन चाहिँ कस्तो देख्नुहुन्छ नेपालको लोकतन्त्र? किनभने एउटै पार्टीको बहुमत छ, त्यति सजिलो एक्जिट पनि छैन, सरकार जुन बाटोमा गइरहेको छ यसलाई अझ तीव्रता दिनेतर्फ अगाडि बढिरहेको छ, चौतर्फी रूपमा प्रहार गरेको छ, घुमाइ फिराइ उसले न्यायालयलाई पनि नछोड्ने स्थिति देखा पर्यो र यसको एक्जिट त सहज छैन नि सर। फेरि यसले त अर्को ठुलो विद्रोह माग्ला, फेरि अब तत्काल नहोला, सबै रक्षात्मक छन्, पुराना पार्टीहरूको ताल हेर्नुहोस् अहिले पनि उस्तै छ।
म चाहिँ यो कस्तो भएको छ भन्दाखेरि चाहिँ आजको संसार, आजको जियोपोलिटिक्स, आजको दुनियाँ र आजको नेपाल होइन जहाँ छ नि, ठिक तपाईँले गर्नुभएको छ भने पनि तपाईँको ठिक कुरा चाँडै सम्प्रेषित हुन सक्ने संसार बनिएको छ। कसैले गलत गर्यो भने त्यो गलतको विरुद्धमा विद्रोह पनि चाँडै हुन सक्ने र विद्रोह पनि चाँडै सञ्चारित हुने समाज बनिएको छ कि। काठमाडौँमा सुकुम्बासीहरूलाई हान्दाखेरि काठमाडौँले धेरै दया गरेन, माया गरेन होइन। तर यो जब काठमाडौँबाट बाहिर जान खोज्यो, अहिले तपाईँ हामी बोल्दै गर्दाखेरि झन्डै झन्डै 5 लाख सुकुम्बासीहरू देशैभरि आयो नि त।
सही कुरा।
जेनजी आएको थियो, जेनजी विद्रोहसम्म त सुकुम्बासीहरूको आन्दोलनमा त अल्फाहरू आइसक्यो। 14 वर्षभन्दा मुनिका बच्चाहरू आएर ल मलाई घर देऊ भनेर लडिरहेछ। हामी गुरुले राजनीति सिकाउनु हुँदैन, के अरे सिकाएको राजनीति मात्रै गर्नुपर्छ भनेर भन्छौँ, तर अभावले सिकाउँछ राजनीति, यातनाले सिकाउँछ राजनीति, दमनले सिकाउँछ राजनीति, हत्याले सिकाउँछ राजनीति, फासिजमले पनि सिकाउँछ राजनीति, त्यो राजनीति चाहिँ विद्रोह गर्न सिकाउँछ। र यिनीहरू अहिले काठमाडौँभन्दा बाहिर गएर डोजर लगाउन सक्ने ठाउँमा छैनन्। लगायो भने तपाईँले अघि भन्नुभयो कि 2/3 को के को भन्नुहुन्छ, यिनीहरू जसरी 2 दिनमा जेनजी विद्रोह सकिएको थियो, ल लगाउनु त यिनीहरूले 15 लाख सुकुम्बासी बस्तीमाथि
त्यो दम छैन होइन।
त्यो त
बाहिर त देख्यो नि त, हजारौँ मान्छेहरू सडकमा आइसके, लाखौँ मान्छेहरू सडकमा आइसके, प्रतिरोध गरे, झापामै बाहिर निस्किसके मान्छेहरू,
हजारौँ होइन लाखौँ सडकमा आइसक्यो होइन। किनकि झापा मात्रै छैन, झापा, मोरङ, सुनसरी, सप्तरी, चितवन, पोखरा, दाङ, बुटवल, बर्दिया, कैलाली, कञ्चनपुर, देशैभरि, मकवानपुर होइन, सबैतिर आइसकेपछि अहिले के हो भने अब बहादुरीकै साथ बालेन्द्र सरकार पछि हट रहे। अभी
पछाडि हट्दैछ होइन, बहादुरीका साथ पछाडि हटिरहेछ।
बहादुरीको साथ हटिरहेको छ, किन वीर विक्रमहरू त
अनि अगाडि त कसरी बढ्नु त, सबै सार्वजनिक ऐलानी जग्गामा आफ्नै सांसदहरूको घर रहेछ, डोजर त त्यता हान्न पर्यो भन्ने आवाज उठेपछि त अनि
हो यही हो, यही हो, यही हो। तपाईँले भनेको प्रश्न यही हो कि सबैभन्दा सङ्कटमा छ, सबैभन्दा शक्तिशाली सरकार बनेको छ, तर यसले गलत गरेको दिन एक दिनभित्रमा, 2 दिनभित्रमा नेपाली जनताको जुन विद्रोही चेत छ त्यसले यो माथि डोजर लगाउनेवाला छ।
त्यसो यति शक्तिशाली छौँ अथवा एकल पार्टीको बहुमत छ, दुई तिहाई छ, यो सब चिजको केही अर्थ छैन होइन, जनता जागे पछाडि।
हेर्नु, डबल नेकपा हुँदाखेरि, दुईजना को पाइलट हुँदाखेरि होइन, दुईजना को पाइलट हुँदाखेरि उहाँहरूले हामी दुईटा पाइलट भयौँ, अब हामीले संसार हाँक्छौँ भनेको बेलामा हामीसँग उहाँहरूको छलफल हुँदाखेरि के भन्नुहुन्थ्यो हामीलाई थाहा छ? तिमीहरू विद्रोहका कुरा नगर, तिमीहरू परिवर्तनका कुरा नगर, अब 20 वर्ष 30 वर्षसम्म नेपालमा कुनै विद्रोह हुनेवाला छैन भन्नुहुन्थ्यो। किनकि त्यो आँखाले विद्रोह देख्दैन, विद्रोह अभावले देख्छ, विद्रोह सङ्कटले देख्छ होइन। त्यो भनेको 5 वर्ष 7 वर्ष नपुग्दै यत्रो ठुलो विद्रोह भयो नि त। भनेपछि बालेन्द्र वीर विक्रमलाई पनि के लागेको छ त भन्दाखेरि अल्गोरिदमले सबै मेरो स्ट्याटसले 40-50 लाख मान्छेहरू प्रभावित हुन्छन् भन्ने लागेको छ। तर सबैभन्दा उसका फ्यानहरू आज सबैभन्दा बढी उसको विरोधमा गएका जेन्जीहरूले अभिव्यक्ति दिन थालेका छन् नि त। आमाहरूले आँसु झार्दै बोल्न थालेका छन्, महिलाहरूले, वृद्धहरूले, बालबालिकाहरूले, सुकुम्बासीहरूले, गरिबहरूले।
हेर्नु त बोली कसरी फेरिँदो रहेछ। पहिला डोजर चल्यो भने छाती थाप्छु भनेर उफ्रिनेहरू अहिले के भन्न थाले अथवा बाध्यतासँग ल हेर्नुहोस् त,
कुनै पनि जवाब छैन होइन। सबैभन्दा बढी तपाईँको क्यामेराले सबैभन्दा कैद गरेका मान्छेहरू, तपाईँको क्यामेरामा सबैभन्दा बढी आएर बोल्ने मान्छेहरू छन् नि त अहिले संसदमा। तपाईँको क्यामेराले अहिले उनीहरूलाई भेटाउँछ सक्नुहुन्छ
यो त मेसिन गन तेर्स्याएको जस्तो छ उनीहरूलाई, क्यामेरा अगाडि तेर्स्यो भने भागिहाल्छन्।
होइन? तपाईँको क्यामेराले तपाईँले भेट्न सक्नुहुन्छ अहिले होइन?
टिआइपी टाप
जुन मिडियाले उनीहरूलाई यो स्तरमा लिएर गयो, सरकारी विज्ञापन मिडियामा, प्राइभेट मिडियामा नदिने निर्णय गर्यो उसले सबभन्दा पहिला आएर। त्यसलाई नियमन गर्नु पर्ला, त्यहाँ गलत छ भने गलतलाई त्यसलाई करेक्सन गर्ने हुन्छ होला, तर सरकारी विज्ञापन नदिने भन्नेतिर जाने भन्ने त हुँदैन नि त। कि त सरकारी मिडियामा पनि नजानेतिर, के अरे नदिनेतिर जानुपर्ने हुन्छ होला। जे होस् यो उल्टो यात्रा जति उल्टो ऊ हिँड्यो त्यति उसको दिनगन्ती सुरु हुन्छ।
उल्टो दिशामा तीव्र गतिमा अगाडि बढिरहेको देखिन्छ। आज एउटा अनुमान गरेर छोडिराखौँ सर समयलाई।
हजुर,
बालेन्द्र शाहको पृष्ठभूमि, उनको उदयदेखि सरकार बनेपछि यसले लिएको दिशासम्मलाई मूल्याङ्कन गर्दाखेरि यो मान्छेको बहिर्गमन भनौँ न, यसको एक्जिट कहिले होला, कसरी होला, कुन रूपमा होला भनेर आज एउटा समयलाई नै छोडिदिने गरी, समयको गर्भमा छोडिदिने गरी आज एउटा अनुमान, एउटा विश्लेषण छोडिराखौँ न।
म चाहिँ समयलाई केही पनि छोड्नु हुँदैन भन्छु।
हजुर।
समयलाई छोड्नु हुँदैन। समयले गर्छ, समयले देखाउँछ भन्ने कुरा गलत हो। समयले केही देखाउनेवाला छैन। तपाईँले समयलाई तपाईँले दाम्लो लगाएर तानेर लिएर जानुभयो भने समय आउने हो होइन। विद्रोह र विद्रोहीहरूले, शहीदहरूले या जनताले चाहिँ जहिले पनि समयलाई तानेर ल्याएका छन्, तानी तानी ल्याएका छन्। त्यस कारण समयलाई नदिउँ, जिम्मा नदिउँ। समयलाई जिम्मा दिनु भनेको चाहिँ यो भाग्यलाई जिम्मा दिनुहुन्छ। समयले केही गर्नेवाला छैन। यसका विरुद्धमा, गलतका विरुद्धमा व्यक्तिले, समूहले, दलले, सङ्गठनले जति धेरै विषय बोल्दै जान्छन्, सङ्घर्ष गर्दै जान्छन्, त्यसमै यो भर पर्छ। तर मलाई चाहिँ के लाग्छ भने जे क्यारेक्टरिस्टिक्सबाट यो आएको छ नि, जे क्यारेक्टरिस्टिक्सबाट आएको छ होइन, आफ्नो परिवारको बारेमा लेख्दाखेरि चाहिँ सिंहदरबार जलाइदिन्छुसम्म भन्न सक्ने होइन, तर हजारौँको परिवारलाई विस्थापित गरिदिने, उसको परिवारलाई होइन ट्राफिकले सामान्य टेस्ट चेक गर्दाखेरि होइन सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्न सक्ने, तर हजारौँ लाखौँ जनतालाई विस्थापित गराउन सक्ने जे क्यारेक्टर छ, यो क्यारेक्टरको दिन चाहिँ धेरै हुँदैन, धेरै जाँदैन,
हो, त्यो एउटा अतिवादको उच्चतम नमुना कसरी जान्छ थाहा छैन, तर धेरै लामो चाहिँ जाँदैन।
जान सक्दैन, सम्भवै छैन त्यो। किनभने फासिजम आजको नेपाल जस्तो देश जो अरूसँग भिख मागेर बसेको छ होइन? न यसले अमेरिकासँग मात्रै सपोर्टमा यसको यहाँको फासिजम टिक्नेवाला छ, न चाइनासँगको सपोर्टमा, न इन्डियासँग या न युरोपसँगको। आफ्नो खुट्टामा उभिन सकिराखेको देश छैन, त्यो देशमा न फासिजम टिक्नेवाला छ, न हिजोको मोडलको नवउदारवाद टिक्नेवाला छ। ठिक छ, जनताले समुदायले टिकायो भने यहाँको राष्ट्रिय स्वाधीनता पनि टिक्छ, जनताले टिकायो भने यहाँको समृद्धि पनि टिक्छ, न त टिक्नेवाला छैन। त्यस कारण जनतालाई साथ नलिकन, जनतालाई यो प्रक्रियामा नहालिकन कसैले म चलाउँछु सुदर्शन चक्रले भन्छ भने त्यो सम्भव छैन।
फेरि विडम्बना कस्तो छ भने जनताकै हवाला दिँदै जनतामाथि नै दमन छ क्या, कस्तो अचम्म हुँदो रहेछ है।
त्यो त संसारको नियम छ, हरेक फासिजमको नियम त्यही त हो नि।
जनताबाट अनुमोदित भएर आएको भनेको छ अनि जनतालाई डोजर हानेको छ।
जनताबाट आएर होइन, झापामा गइसकेपछि म डोजर लाउँदिनँ भनेर उसले कमिट गर्छ र आफ्नै क्षेत्रमा अथवा झापा चाहिँ आफ्नै जिल्लामा गएर सबभन्दा पहिला डोजर लाउँछ नि त, यो उसको रवैया हो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर, यहाँलाई पनि धेरै धेरै। हजुर।